हाम्रो परिवर्तन गाउँपालिका वडा नम्बर 2 राङ्सीमा हिउँदामा चाहिँ यसरी बस ल्याउने, यसरी बस ल्याउने हिउँदामा, अनि बर्खामा चाहिँ यसरी जनताले दुःख गर्ने। बाटो ब्लक भएपछि हामीले आफै दुःख गरेर बस जीप ल्याउनु पर्छ भने त्यति बेलाको पैसा बचाएको भए अहिले यहाँ खर्च हुन्थ्यो नि त, होइन र? नमस्ते, जय चन्द्र सूर्य, जय नेपाल। टाढैबाट भए पनि देशले त माया गर्नु पऱ्यो नि त, होइन? मैले चाहिँ यो भिडियो बनाउनु कारण के भने हाम्रो परिवर्तन गाउँपालिका वडा नम्बर 2 राङ्सीमा जीप नआएपछि दुःख यसरी गरेर जीप ल्याउनु पर्छ भने हामीहरूले प्रतिनिधि चुनेको के अर्थ के? यसो दुःख गर्ने हो र हामीले? प्रतिनिधिको काम के? जहाँ समस्या त्यहाँ उपाय निकाल्ने होइन? के हामी जनताले प्रतिनिधि चुन्ने अनि जहाँ समस्या आयो हामी त्यहीँ हामीले नै उपाय आफै निकाल्नुपर्छ र? यसो त होइन होला पक्कै पनि, होइन र? हेर्नुहोस् त, हिउँदामा चाहिँ यसरी बस ल्याउने, यसरी बस ल्याउने हिउँदामा, अनि बर्खामा चाहिँ यसरी जनताले दुःख गर्ने। के अचम्मको हौ। हाम्रो परिवर्तन गाउँपालिका वडा नम्बर 2 राङ्सीमा के चटिकला भइरहेछ, के भइरहेछ, के हो त्यो? यसो नगरौँ है, यो नहुने काम हो, यो गर्नु हुँदैन। हिउँदामा चाहिँ बस ल्याउने, एक दिन सो गर्ने बसलाई, अनि बस आएन भने, बस छिरेन भने बस नछिर्ने ठाउँमा जेसिबी लिएर बाटो सफा गर्ने, अनि त्यो बस आएन, चल्यो बस चलेन, होइन? त्यो जेसिबीमा खर्च गर्ने पैसा हिउँदायाममा त्यो जेसिबीमा खर्च गर्ने पैसा अहिले हेर्नुहोस् त, यसरी हामीले बाटो ब्लक भएपछि हामीले आफै दुःख गरेर बस जीप ल्याउनु पर्छ भने त्यति बेलाको पैसा बचाएको भए अहिले यहाँ खर्च हुन्थ्यो नि त, होइन र? तपाईँहरूको दिमाग कहाँ छ हौ? अचम्म लाग्छ मलाई त। तपाईँहरूले दिगो गर्नुहोस् के, पछिसम्म लामो समयसम्म काम लाग्ने काम गर्नुहोस् के। क्षणिकको लागि मात्र मिठो खाएर हुन्न नि त, पछिसम्म खानु पर्यो नि त मिठो भन्ने कुरा, होइन र? त्यसैले मैले के भन्न चाहन्छु भने हेर्नुहोस् प्रतिनिधिज्यू, तपाईँलाई नमन गरेँ, नमस्ते गरेँ, 10 औँला बिन्ती जुराएँ तपाईँको कहाँ मैले भिडियो मार्फत है। तपाईँले हिउँदामा खर्च कम गरिदिनुहोस्, बर्खामा निरन्तर 24 घन्टा भने जस्तै बाह्रै मास जीप सञ्चालन गरिदिनुहोस् न राङ्सीमा, सक्यो नि त। बस ल्याउनु परेन कि राङ्सीका जनताले बस मागेका छैनन्। हे हजुर, राङ्सीका जनताले सिर्फ जीप भए पुग्छ ताकि बाह्रै मास चलोस्, होइन? हिउँदामा चाहिँ बस ल्याउने, बाटो सफा गर्ने, जेसिबी खर्च कति उठाउने उठाउने, बर्खा लाग्यो भने यी यस्तै दुःख गरेर पेसेन्जर आफै दुःख गरेर अनि त्यहाँका जनता नजिकका छरछिमेकलाई दुःख गराएर बाटो क्रस गरेर बल्ल राङ्सी पोखरा आइन्छ कि भनेपछि तपाईँ आफै बुझ्नुपर्ने कुरा होइन र? तपाईँहरू पनि त्यही बाटो हिँड्नुहुन्छ है, होइन र? त्यही भएर तपाईँहरूले चाहिँ आइन्दा दिनहरूमा यस्तो समस्या नआओस् है। पहिले जे हुनु भइहाल्यो, जे नहुनु थियो त्यो भइसक्यो, त्यो कुरा बितिसक्यो, सकियो त्यो कुरा। अब अर्कोचोटि आउने टाइममा, अबको क्रममा, अबको पछिल्लो समयमा चाहिँ तपाईँले के गर्नुहोस् भने बर्खामा चाहिँ खर्च धेरै हुन्छ, त्यही हिसाबले बजेटहरू छुट्याउनुहोस्। अथवा हिउँदामा बाटो सफा गर्नलाई पैसा छुट्याउनु भन्दा वडा कार्यालयमै पैसाहरू राख्नुहोस् न, पालिकाबाट छुट्याएर हुन्छ कि अथवा के गरेर हुन्छ कि बर्खायामलाई चाहिने पैसा चाहिँ राख्नु पऱ्यो कि स्टकमा। अहिले त तपाईँहरूले पालिकाबाट छुट्याएर राखेको वडा कार्यालयमा राखेको भए त अहिले यसरी जनताले दुःख गर्नु परेन थिएन नि त, पर्थ्यो र परेन थियो नि त।
त्यही भएर तपाईँहरूले चाहिँ बर्खामा धेरै पैसा खर्च हुन्छ, त्यसैले तपाईँहरूले चाहिँ के गर्नुहोस् भने बर्खाको लागि पैसा अलग्गै यस्ता पैसा जस्तै कि त्यसरी राखेर तपाईँहरूले चाहिँ जनतालाई सहजीकरण गर्नुहोला है, गरिदिनुहोस्, सहजीकरण गरिदिनुहोस् है। तपाईँहरू कहाँ यो भिडियो आयो भनेपछि ठिक छ जस्तो लाग्छ त्यसरी सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँहरू साथीहरूलाई पनि मैले के भन्न चाहन्छु भने मेरो भिडियोलाई जस्तो लाग्छ त्यस्तै लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मलाई हौसला दिनुहोला। यस्तै यस्तै भिडियोहरू म धेरै ल्याउने छु तपाईँहरूको माझमा, मैले बाचा गरेँ है। अनि चाँडै रोल्पा क्रस भन्ने एउटा मिडिया भनौँ अथवा युट्युब भनौँ, त्यो पनि तपाईँहरूका चाँडै नै उपलब्ध हुनेछ है। प्रोसेसमा भइरहेको छ, प्रोसेस भइरहेको छ है। ठिक छ, अहिले मेरो यो पेजबाट म बिदा हुन चाहन्छु। सबैलाई अहिले बर्खा लागिरहेको छ, आफ्नो ख्याल एकदमै गर्नुहोला। अनि हिँड्ने क्रममा बाढी पहिरो आउला, एकदमै ख्याल गर्नुहोला। अनि यातायातको साधनमा हिँड्दै हुनुहुन्छ भने यातायातको साधनमा हिँड्ने बेला एकदमै ध्यान दिनुहोला है भन्दै मेरो भिडियोलाई यहीँ एन्डिङ गर्न चाहन्छु। फेरि पनि नमस्ते, बाई बाई।